रवि लामिछानेको पासपोर्ट मुद्दा, अदालतको बहस र राजनीतिक प्रभाव। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व उप प्रधानमन्त्री रवि लामिछानेसँग जोडिएको पासपोर्ट सम्बन्धी मुद्दा पुनः चर्चामा आएको छ। नागरिकता र पासपोर्ट प्रयोग सम्बन्धी विषय अदालतमा बहसकै क्रममा रहेकाले यसले कानुनी र राजनीतिक दुवै क्षेत्रमा प्रभाव पारिरहेको छ। रवि लामिछानेमाथि नागरिकता तथा त्यसको आधारमा बनाइएको पासपोर्टको वैधानिकता सम्बन्धी प्रश्न उठेपछि यो विषय अदालतसम्म पुगेको हो। मुद्दाको मूल प्रश्न नागरिकता प्राप्त गर्ने प्रक्रिया र त्यसअघि प्राप्त गरिएको पासपोर्ट कानुनी रूपमा सही थियो कि थिएन भन्नेमा केन्द्रित छ। यसअघि सर्वोच्च अदालतले रवि लामिछानेको नागरिकता अवैध ठहर गरेपछि उनी पदमुक्त भएका थिए। त्यसपछि उनले पुनः कानुनी प्रक्रिया पूरा गरी नेपाली नागरिकता प्राप्त गरेका छन्। तर पुरानो नागरिकताको आधारमा बनाइएको पासपोर्ट र त्यसको प्रयोगलाई लिएर उठेका प्रश्नहरू अझै अदालतमा विचाराधीन अवस्थामा छन्। कानुन व्यवसायीहरूका अनुसार यदि राज्यलाई गलत विवरण दिएर पासपोर्ट लिएको प्रमाणित भएमा कानुनी कारवाहीको बाटो खुल्न सक्छ, तर यसको अन्तिम निर्णय अदालतको फैसलामै निर्भर रहने उनीहरूको भनाइ छ। राजनीतिक रूपमा यो मुद्दा थप संवेदनशील बनेको छ। सत्तामा रहँदै गर्दा मुद्दा उठेकाले प्रतिपक्षले नैतिकताको प्रश्न उठाइरहेका छन् भने रवि लामिछानेका समर्थकहरू यसलाई राजनीतिक प्रतिशोधका रूपमा व्याख्या गरिरहेका छन्। रवि लामिछानेले आफूले कुनै पनि कानुन उल्लङ्घन नगरेको दावी गर्दै अदालतबाट न्याय पाउने विश्वास व्यक्त गर्दै आएका छन्। उनका अनुसार नागरिकता र पासपोर्ट दुवै विषय कानुनी प्रक्रियाभित्रै रहेका छन्। अदालतको फैसला के हुने भन्ने विषयमा अहिले नै निष्कर्ष निकाल्न सकिँदैन। तर यस मुद्दाले कानुन, राजनीति र नैतिकताको बहसलाई एकसाथ सतहमा ल्याएको छ। अब सबैको नजर अदालतको निर्णयतर्फ केन्द्रित छ। उक्त फैसलाले केवल रवि लामिछानेको राजनीतिक भविष्य मात्र होइन, नागरिकता र पासपोर्ट सम्बन्धी कानुनी अभ्यासमा समेत नजिर स्थापित गर्ने अपेक्षा गरिएको छ।